फर्केको है, 5-1 खाएर फर्किदिएको साथीहरू।
5-1।
कस्तो दामी कलर हेर्नुहोस् है साथीहरू। अनि यहाँ छ अर्कै कलर, यहाँनिर पर्यो अर्कै कलर हो साथीहरू। के साथीहरू, सुरु हुन लाग्यो गोली चाहिँ है। हेलो साथीहरू, नमस्ते सबैजनालाई है। गुड आफ्टरनुन है। अहिले आफ्टरनुनमा चाहिँ हामी आज चाहिँ माथि चाहिँ अब 27 जुलाई आज चाहिँ उयो थियो नि त साथीहरू, त्यहाँ चाहिँ हामी जानु पाइनँ हो। अहिले चाहिँ अन्त एकछिन नानीहरूसँग चाहिँ गोलीमा जाँदैछु हो साथीहरू। गोली चाहिँ हुँदैछ हाम्रो कफेरमा। हजुरहरूलाई स्वागत जनाउँदै है, दिलमाया भ्लगले चाहिँ आज धेरै दिनपछि चाहिँ युट्युबमा भ्लग बनाउँदैछु साथीहरू। म चाहिँ अब अहिले भ्लग बनाउनु पाएको छुइनँ साथीहरू, किनभने मलाई अलिक दुःख पनि परिरहेछ। मेरो जोजो बितेको कति पनि भएको छैन साथीहरू हो। र पनि अलिअलि भिडियो चाहिँ बनाउनु पऱ्यो भनेर साथीहरू, अन्त नानीहरूसँग जाँदैछु। यहाँ चाहिँ नानीहरू को को छ भने चाहिँ, हेलो सुजना, यता हेर सुजना, आराध्या गयो। आराध्या पनि इक्जाम चल्दैछ साथीहरू, र पनि पढेर ट्युसन गएर एकछिन चाहिँ यसलाई पनि फ्रेस दिमाग होस् भनेर चाहिँ लगेर गएको हो। हामी तिन बहिनी जाँदैछु साथीहरू। हजुरहरूलाई गोलीको नजारा पनि अलिअलि देखाउने छु है साथीहरू हो।
लु साथीहरू, हामी चाहिँ गोलीमा गएको चाहिँ गोली चाहिँ ढिलो अरे कि। अन्त यहाँ नाना घरमा चाहिँ फुल हेर्नुहोस् है। मेरो युट्युबको साथीहरूलाई चाहिँ यहाँ जेरेनियम हेर्नुहोस् त, कस्तो दामी दामी छ। यो चाहिँ बेगुनिया साथीहरू, हेर्नुहोस् है। यहाँ व्हाइट कलरको पनि छ हो साथीहरू। यहाँ हेर्नुहोस्, साइकलम्यान दुई कलरको साथीहरू। यहाँ एजिलिया रेड कलरको, यो झन् कस्तो दामी कलर हेर्नुहोस् है साथीहरू। अनि यहाँ छ अर्कै कलर, यहाँनिर पर्यो अर्कै कलर हो साथीहरू। के लु साथीहरू, ग्राउन्ड आइपुग्यो कि। यो सुषमा चाहिँ ऊ बच्चासँग आएछ, यसको चाहिँ सानो नानी छ भन्नु मिल्दैन है साथीहरू। अन्त यहाँ ग्राउन्डमा चाहिँ आइरहेछ हो। अन्त यहाँ भित्तामा बसिरहेछ साथीहरू। यहाँको हिलो गनाएर चाहिँ यता चाहिँ मेरो भाबीजी हेर्नुहोस् है साथीहरू। गोली चाहिँ सुरु भएको छैन है साथीहरू, अब एकछिनमा सुरु हुन्छ। हजुरहरूलाई त्यो पनि देखाउने छु छोटो छोटो भिडियो है साथीहरू। हेर्ने मान्छेहरू चाहिँ यता उँभो पनि छ हो। अहिले चाहिँ आएको छैन, खेल पनि भएको छैन।
लु साथीहरू, गोली पनि सुरु भयो है। यो चाहिँ पकाङ एन्ड कालिम्पोङको खेलाडी रहेछ साथीहरू है। हेर्नुहोस् है, अब हजुरहरूलाई खेल्दै गरेको पनि भिडियो हाल्नेछु अलिअलि है, बेसी लामो त म हाल्दिनँ साथीहरू। अब चाहिँ खेल सुरु भयो, दिन पनि एकदम रमाइलो उक्लिरहेको छ हो। हेर्ने मान्छेहरू पनि ड्याम्मै भएको छ। मैले भिडियो चाहिँ हेर्ने मान्छेहरूको पनि त्यस्तो गरिनँ साथीहरू हो। लु साथीहरू, खेल चाहिँ सुरु भयो साथीहरू। म चाहिँ भोइस कभर गर्दैछु साथीहरू, किनभने यहाँनिर गाना पनि बजिरहेको थियो नि त अलिअलि साथीहरू। अन्त खेल चाहिँ एकदम सफा है, दुईपट्टिको खेलाडीहरू चाहिँ एकदम दामी हो। कालिम्पोङको चाहिँ सानो 1 नम्बरको यो भाइ खेल्दैछ नि, ऊ चाहिँ एकदम सानो रहेछ, एकदम सफा खेल्ने, राम्रो है। कालिम्पोङको चाहिँ ऊ एउटा राम्रो थियो खेल्ने, ऊ मात्रै अगाडि कुद्ने है। अरू पनि त्यस्तै भए चाहिँ कालिम्पोङले जितेको थियो साथीहरू हो। पकाङले जित्यो। हेर्नुहोस् न, खेल चाहिँ एकदम दामी छ साथीहरू। तर मैले चाहिँ साथीहरू गोल हाल्दै गरेको चाहिँ भिडियो गरिनँ, किनभने भिडियो लामो हुन्छ भनेर चाहिँ गरिनँ हो साथीहरू। गोल चाहिँ अब पकाङले चाहिँ कालिम्पोङलाई 5 गोल लगाइसकेको थियो हो, कालिम्पोङले चाहिँ 1 गोल। कालिम्पोङको पनि यो 1 नम्बरको 1 नम्बरे भाइ चाहिँ सानो रहेछ नि त, ऊ चाहिँ एकदम दामी खेल्ने। त्यस्तै भए चाहिँ कालिम्पोङले अब एकदम जित्थ्यो होइन। तर अब त्यो भाइ जतिको खेल्ने चाहिँ अरू चाहिँ त्यस्तो देखिनँ, सफा पनि खेल्ने, एकदम राम्रो खेल्ने। ऊ राम्रो खेल्ने भएर चाहिँ अब पकाङकोले खालि उसलाई मात्रै वरिपरि घेरेको घेरेकै है साथीहरू। एकदम दामी खेल साथीहरू, तर एकदम हार्यो नि त कालिम्पोङ चाहिँ। तर केही छैन, हारजित त हुन्छ साथीहरू हो। एकदम रमाइलो भयो। म चाहिँ आज फर्स्ट टाइम गएको साथीहरू, सबैजना गएर गोली हेर्दा चाहिँ अब मलाई पनि हेर्नु मन लाग्यो है, गएर चाहिँ हेरेको साथीहरू। एकदम दामी खेलहरू पनि एकदम सफा साथीहरू है, एकदम दामी भयो। लु साथीहरू, हामी चाहिँ फर्के हो सबैजना, ऊ नानाहरूसँगै हामी चाहिँ उँधैबाट आएको नि त। ऊ आराध्य सुजना है, कति गोल लायो भन्दा मैले सोधेँ, सुजनाले दिल्लगी गर्दै 10 र 20 भन्दै भन्यो नि त सुजनाले चाहिँ। ओइ झुट नबोले, अरूले पनि हेर्छ भन्दा भन्दाखेरि चाहिँ 5-1 भन्दै भन्दैछ।
अन्त चाहिँ ऊ नानाहरू सबैजना हामी चाहिँ उतैबाट लाग्यो नि त। यहाँनिर चाहिँ बाटो चाहिँ सानो छ, दिल्लगी गर्दै गाडीहरू चाहिँ एकछिन नहिँडिदिएको भए पनि हुन्थ्यो नि भन्दै हामी चाहिँ हिँड्यो हो। बाटो सानो छ, यो डिजेसीबाट परसम्म पुग्ने चाहिँ। नानालाई पनि हेर्नु भन्दा चाहिँ नानाले हाई अरे हो। त्यहाँबाट चाहिँ दिल्लगी दिल्लगी गर्दै हामी चाहिँ तेर्सो लाग्यो हो। यो सानो बाटोमा चाहिँ गाडी चाहिँ नआएको भए पनि हुन्थ्यो। लु बाटो नछोडौँ है, हामी चाहिँ सरसर गएको गएकै, गाडीहरू चाहिँ पछिबाट आउँदैछ, होस् न यत्तिकै जाउँ न भन्दै भन्यो हो साथीहरू। गाडी चाहिँ आएको आएकै आएको आएकै हो। अन्त हामी चाहिँ गफ गर्दै गर्दै लाग्यो हो। पछाडिबाट चाहिँ गाडी चाहिँ हुइँ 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 आएको आएकै गर्छ साथीहरू हो। लु साथीहरू, फाइनल्ली घर पनि आइपुगेँ हो। म चाहिँ लुगासुगा चेन्ज गरेर चाहिँ अब चाहिँ बेलुकाको लागि फेरि खानाहरू पनि रेडी गर्नुपर्छ। दिन चाहिँ एकदम धुम्म धुम्म भइरहेछ। सुजना पनि लुगासुगा फेरिसकेर चाहिँ हामी चाहिँ अब सँगै आयो नि त। आएर चाहिँ अब खाना पकाउनुको रेडी। अनि सुजना चाहिँ बाई बाई भन्दैछ हो, दामी भयो भोलि भन्दै हो साथीहरू। लु हजुरहरूलाई सबैजनालाई बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला साथीहरू।